2074 सालमा नेकपा माओवादी केन्द्र र एमालेको गठबन्धनपछि बनेको नेकपा सरकारपछि नै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल वैचारिक रूपमा एक देखिए। दुई नेताको वैचारिक एकताकै कारण तत्कालीन प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली घेराबन्दीमा परे, जसले तत्कालीन सरकार र संसद नै विघटनको स्थितिमा पुग्यो। त्यसैको परिणामस्वरूप नेकपा विभाजन मात्रै भएन, ओली सत्ताबाट बहिर्गमित समेत बन्न पुगे। यसपछिको एमाले समेत सिङ्गो रहेन। माओवादी केन्द्र आफ्नै अस्तित्वमा पुग्दा माधव नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। उक्त अवस्थापछि पनि प्रचण्ड र माधव सत्ताको सहकार्यमै रहे। त्यसपछि 2079 सालमा भएको आम निर्वाचन अघि पनि दुई नेताहरूले पार्टी एकतामा जाने तयारी गरेका थिए, तर दुई दल एकतामा जान सकेनन्। यसपछि पनि पटक पटक दुई दलबीच एकता प्रयास भए पनि अझैसम्म माओवादी र नेकपा एसले पार्टी एकता गर्न सकेका छैनन्। पछिल्लो समय दुई दलबीच एकताका लागि तीव्र तयारी भइरहेको देखिन्छ, तर अझैसम्म एकताको ठोस आधार तय नहुँदा दुई दलबीचको एकता प्रक्रिया अन्योलमै देखिन्छ। एकता प्रक्रियाको टुङ्गोमा नपुगेको प्रचण्डको प्रष्टोक्ति। पछिल्ला केही दिन यता मात्रै दुई दलहरू एकता प्रक्रियाको अन्तिम तयारीमा रहेको भनेर सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भए। माओवादी केन्द्रकै अध्यक्ष प्रचण्ड स्वयंले पनि छठपछि समाजवादी मोर्चा आबद्ध दलहरू एकतामा जाने भनेर अभिव्यक्ति दिएका थिए।
वामपन्थी एकता र ध्रुवीकरणको कुरा समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
यही आधारले पनि माओवादी सहित माधव नेपाल नेतृत्वको नेकपा एस, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा तथा महेन्द्र राय यादव नेतृत्वको नेसपा लगायत दलहरूको एकता हुने सम्भावना रहेको थियो। पार्टी एकता हुँदा पार्टीको नाममा माओवादी शब्द हटाएर नेपाल कम्युनिस्ट पार्टी समाजवादी बन्ने तथा मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद रहने भन्नेमा सहमति भएको चर्चा भइरहेका छन्। यद्यपि यो चर्चालाई माओवादी केन्द्रले भने खारेज गरेको छ। माओवादीले पार्टी एकताका लागि विभिन्न पक्षसँग छलफल भएको तर कुनै पनि विषयमा टुङ्गो भने लागि नसकेको प्रश्न पारेको छ। प्रचण्डकै सचिवालयले नेकपा एस तथा नेकपा लगायतका दलहरूसँग एकताका लागि प्रक्रिया टुङ्गिएको भनेर आएका समाचारहरूमा सत्यता नरहेको प्रश्न पारेको हो। विप्लवको प्रष्टीकरण पनि उस्तै। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पनि मुलुकको सार्वभौमिकता, अखण्डता र स्वाधीनताको रक्षार्थ कम्युनिस्ट तथा समाजवादी विचारका शक्तिहरू एक भएर जानुपर्ने बताइरहेको छ। यसकारण पनि विप्लव समाजवादी मोर्चालाई पार्टी एकताको रूपमै लैजानुपर्ने पक्षमा उभिँदै आएका छन्। उनले पनि पछिल्लो समय पार्टी एकताको सम्बन्धमा माओवादी तथा अन्य दलहरूसँग गम्भीर छलफल भए पनि एकताबारे कुनै टुङ्गो नभएको विप्लवको प्रष्टोक्ति छ। एकतामा नेकपा यसको अन्यलता। समाजवादी मोर्चालाई एकताको रूप दिन दलहरूबीच औपचारिक रूपमै संवाद भए पनि पार्टीको नाम, सिद्धान्त र रोडम्यापको बारेमा अनेकन बहस जारी छ। तर यही बीचमा सम्पन्न एमालेको सचिवालय तथा केन्द्रीय कमिटिको बैठकले पनि माधव लगायतका विभाजित नेताहरूलाई एकताका लागि आह्वान गरेको छ। यसपछि नेकपा एसका धेरै जसो नेताहरू माओवादीसँग भन्दा एमालेसँगकै एकतातर्फ जाने मुडमा पुगेका छन्। यसकारण पनि समाजवादी मोर्चाले तत्काल पार्टी एकताको रूप लिनेमा शंका जारी छ।